त्रिपाठी नेपालमा स्वागत छ। म लोकेन्द्र बोहरा। आउनुहोस् जसमिन, रवि लामिछाने र बालेन शाहको 5 रणनीति छन्। आउनुहोस्, गोप्य भेटघाट पछि अडियो बाहिरिएको छ। बालेन शाह र रवि लामिछानेको गोप्य भेटघाट पछि 5 रणनीतिको अडियो सार्वजनिक भएको छ। जताततै अहिले बालेन र रवि लामिछानेको चर्चा नै चर्चा छ। आउनुहोस्, आजको श्रृङ्खलामा हामी रवि लामिछाने र बालेन शाहको 5 रणनीतिको विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। दर्शकवृन्द, पछिल्लो समय जनताहरूले रुचाएका रवि र बालेन शाह अहिले निकै राजनीतिक अवस्थाको केन्द्रबिन्दुमा रहेका छन्। अहिले जनताहरूले पनि रुचाइरहेका छन् कि बालेन शाह र हर्क साम्पाङ, गोपी हमाल र रवि लामिछाने जसरी भए पनि 2084 को चुनावमा अब सरकार बनाउनु पर्छ, एक ढिक्का भएर अगाडि बढ्नुपर्छ भन्दै जनताहरूले चाहिरहेका छन् र आवाज उठाइरहेका बेला अहिले रवि लामिछाने नक्खु कारागार ललितपुरमा छन्। नक्खु कारागार ललितपुरमा हुँदै गर्दा गोप्य भेटघाट बालेनले गर्यो भन्ने समाचार अहिले सार्वजनिक भइरहेको छ। सामाजिक सञ्जालहरूमा, न्युज पोर्टलहरूमा, इन्टरनेसनल नेसनल मिडियाहरूमा अहिले छ्यापछ्याप ती समाचारहरू बाहिरिएको छ। अहिले रवि लामिछाने र बालेन शाहको गोप्य भेटघाटपछि अडियो सार्वजनिक भएको छ कि त्यो अडियोमा 5वटा रणनीति छन्। अबको आउने 84 को चुनावमा 5वटा रणनीति बुनेर रवि लामिछाने र बालेन शाह एक ढिक्का हुँदैछन्, अगाडि बढ्दैछन्। आउनुहोस्, ती 5वटा रणनीति के हुन् त, यसै विषयमा चर्चा गरौँ। नम्बर 1, रवि लामिछाने र बालेन शाह मिलेर सत्ता कब्जा गर्ने। अब 84 को चुनावपछि रवि लामिछाने र बालेन शाह एक ढिक्का र एकै पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव लडेर बालेन शाह अब सत्ता कब्जा गर्ने, सत्ता बनाउने, सरकार बनाउने घोषणा रवि लामिछाने र बालेन शाहले गरिसकेका छन्। त्यो गोप्य भेटघाटको अडियोमा जुन बाहिरिएको छ त्यहाँमा 5 रणनीति बाहिरिएका छन्। रवि र बालेनका 5वटा रणनीति छन्। अबको आउने सिचुएसन के गर्ने, रविलाई जेलबाट बाहिर कसरी निस्काउने भन्ने कुरा पनि त्यो अडियोमा सार्वजनिक छ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र बालेन शाहलाई भित्र्याउने योजना समेत रवि लामिछाने गरिसकेका छन्। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डिबी अर्यालले भनिसकेका छन् कि अब रवि लामिछानेलाई सहितका बालेन, हर्क, गोपी हमाल सबै जोडेर हामी अब 84मा 100 मतभन्दा 100 सिटभन्दा बढी ल्याएर हामी सरकारमा जान्छौँ र सरकारमा गइसकेपछि एकल बहुमतको सरकार बनाउँछौँ। सरकार र सत्ता कब्जा गरिसकेपछि त्यसपछि हाम्रो पावर, हामी विकासका पूर्वाधारहरू हाम्रो देशमा गर्नुपर्ने, नागरिकहरूलाई चाहनुपर्ने समस्याको समाधान गर्न हामी तयार हुनेछौँ। जबसम्म हाम्रो सरकार बन्दैन तबसम्म हामी केही पनि गर्न सक्दैनौँ, किनभने दुई तिहाईको सरकार काङ्ग्रेस र एमालेलाई जबसम्म हामी ढाल्न सक्दैनौँ तबसम्म हामी विकास गर्न सक्दैनौँ। अब पुराना दलका पार्टीलाई हामीले विस्थापित गर्नु छ, अब पुराना दलका पार्टीहरूलाई हामीले हटाउनु छ। अब बुढा भएका केपी शर्मा ओली, देउबा, प्रचण्डलाई हामीले राजनीतिबाट सन्यास ल्याउनु छ, ल्याउने बाध्य बनाउनु छ। अब जनताहरूले 84मा बालेन, हर्क, गोपी हमाल, रवि लामिछाने जस्ता नेताहरूलाई जिताएर अगाडि बढाउनु पर्छ भने प्रचण्ड, देउबा र ओलीलाई भने हामीले विस्थापित गर्नुपर्छ भन्दै अगाडि बढेका छन्। अहिले रवि लामिछानेलाई भेटिसकेपछि रवि लामिछानेका चाहने दर्शकहरू पनि धेरै छन् र बालेन शाहका चाहने जनताहरू पनि धेरै छन् र बालेन शाह र रवि लामिछानेको गोप्य रणनीतिको जुन अडियो सार्वजनिक भएको छ ती रणनीतिमा रवि र बालेन शाह मिलेर अबको आउने 84 पछि सत्ता बनाउने र सत्ता कब्जा गरिसकेपछि विकासका पूर्वाधारहरू अगाडि बढाउने भन्ने कुरा पनि त्यो रणनीतिमा निस्किएको छ, त्यो अडियोमा बाहिर निस्किएको छ, सार्वजनिक भएको छ। दर्शक, त्यसै गरी राष्ट्रभित्र बालेन शाह भित्र्याउने कुरा पनि चलिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन शाह भित्र्याउने र 84मा चुनाव लडाउने, राष्ट्रिय स्वतन्त्र पार्टीबाटै चुनाव लडाउने भन्ने कुरा पनि खुलेको छ। दर्शक, त्यसै गरी रवि र बालेनको भ्रष्टाचार विरोधको अभियान सुरु गर्नेछन्। रवि लामिछाने र बालेन शाह मिलेर जुन भ्रष्टाचार भइरहेका छ अहिले, सुनकाण्ड, व्हाइट बोडी काण्ड, ललितपुर निवास काण्ड, टिकापुर जग्गा प्रकरण सहितका धेरै काण्डहरू, सुनकाण्ड, व्हाइट बोडी, टी स्टेट, एनसेल काण्ड, धेरै काण्डहरू छन्, धेरै तस्करी छन्, धेरै भ्रष्टाचार छन्। ती भ्रष्टाचारको विरुद्ध अभियान लगाएर अगाडि बढ्ने र ती भ्रष्टाचारीहरूलाई एक एक गरी कारवाही गर्ने भन्ने अभियान पनि हामी दुवै मिलेर अभियान चलाउँछौँ, अभियान सुरु गर्छौँ भनेर रवि र बालेनको रणनीतिमा खुलेको छ। त्यसैगरी बालेन रविको 84मा सरकार बनाउने योजना छ। अबको 84मा बालेन हर्क गोपी हमाल, मैले भन्दै आइरहेको छु बारम्बार, बालेन हर्क गोपी हमाल त मिलुन् या नमिलुन्, तर बालेन र रवि लामिछाने मिलेर 84मा सरकार बनाउने भन्ने योजना पनि रविलाई त्यो जुन भेटेको छ गोप्य भेटघाट पछिको अडियो जुन बाहिरिएको छ त्यो भित्र निस्किएको छ, त्यो भित्र अडियोमा रेकर्ड भएको छ। त्यसैगरी प्रचार प्रसारको जाल, रवि लामिछाने र बालेन शाह जुन प्रचार प्रसार गर्नेछन् अबको आउने 84मा कुन ढङ्गले प्रचार प्रसार गरेर जनताहरूमा जाउँ, यी नेताहरू काङ्ग्रेस एमाले हामी विस्थापित गरौँ र राष्ट्रिय स्वतन्त्र पार्टीको बढीभन्दा बढी बहुमत लिएर अगाडि बढौँ भन्ने कुरा पनि रवि लामिछानेले र बालेन शाहले जाल चलिरहेका छन्। त्यो जालमा अब कसरी प्रचार प्रसार गर्ने भन्ने कुराको रणनीति पनि खुलेको छ दर्शक। त्यसैगरी बालेन र रवि लामिछानेको पाँचौं रणनीतिमा नयाँ पुस्ताको साथ समर्थन खोज्दैछन्। अबका आउने नयाँ पुस्ताको युवाहरूको साथ समर्थन खोज्दै र 84मा हामीले बढीभन्दा बढी बहुमत लिएर हामी सरकार कब्जा गर्न सकौँ र सत्ता कब्जा गरिसकेपछि भ्रष्टाचार विरुद्ध हामी आवाज उठाउँ, जो सुकै भ्रष्टाचारलाई पनि हामी कारवाही गरौँ र विकासका पूर्वाधार अगाडि बढाउँ र आउँदो जुन 84को सरकार हामीले बनाउनै पर्छ भन्ने चाल चलिरहेका छन् भने आफ्ना विरोधीहरूलाई सबैलाई कारवाही गर्ने भन्ने कुरा पनि को रणनीति सार्वजनिक भएको छ। अहिले रवि लामिछाने जेलमा छन्, जेलबाट निस्किने या ननिस्किने तर्खर त हामीले भन्न सक्दैनौँ। सर्वोच्च अदालतले समेत रविलाई थुनामा राख्नुपर्छ, थुनाभन्दा बाहिर निकाल्नु हुँदैन भन्दै रविलाई आदेश दिइसकेपछि हामी केही भन्न सक्दैनौँ। कानुनको पालना सबैले गर्नुपर्छ, संविधानमा लेखिएका धाराहरू सबैले पालना गर्नुपर्छ, तर संविधानमा रविलाई सार्वभौम सत्ता र फौजदारी कानुनको संहिता 2074 को दफा 59 र 71 को 1 अनुसारमा रविलाई कानुन प्रयोग गर्न दिएन र अहिले पनि दिइरहेका छैनन्। रविलाई अन्याय भएको छ। कानुनमा जे लेखिएको छ, संविधानमा जे लेखिएको छ त्यो प्रयोग गर्नु दिनुपर्छ। सरकार हो या न्यायालय हो, सबैलाई कानुन प्रयोग गर्नु दिनुपर्छ। यदि कानुन प्रयोग नगर्न दिने हो भने संविधानको संशोधन गर्न जरुरी छ, संविधानलाई पल्ट्याउन जरुरी छ। त्यही भएको हुनाले रवि लामिछानेले कानुन प्रयोग गर्नुपर्छ र रवि लामिछानेलाई जेलमा राखेर पनि फाइदा भएको छ। 84को चुनाव अब 2.5 वर्ष 2 वर्ष मात्र छ। अब 84 82 पछि 84 83 को पछि असोज कार्तिकमा त अब स्थानीय चुनाव हुन्छ। स्थानीय चुनाव भइसकेपछि ठ्याक्कै 5-6 महिनापछि सङ्घको चुनाव हुन्छ, सङ्घ र प्रदेशको चुनाव हुन्छ र सङ्घ प्रदेशको चुनाव भइसकेपछि यदि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्छ भने प्रदेश सरकारलाई खारेज गर्छन्। प्रदेश सरकारको केही पनि काम छैन, स्थानीय सरकार र सङ्घ सरकार राखेर प्रदेश सरकारको खारेज गर्नुपर्ने माग पनि हामी जनताहरूले चाहिरहेका छौँ। जति पनि सङ्घबाट बजेट आउँछ त्यो प्रदेश सरकारमा रहन्छ र प्रदेश सरकारमा रहिसकेपछि त्यसपछि स्थानीय सरकार जाने प्रावधान जुन रहेको छ सिधै हामीले सङ्घबाट सिधै स्थानीय सरकारमा लागू गरेर विकासका गतिलाई अगाडि बढाउनु पर्छ। जुन पनि कमिसन भ्याट कर तिर्ने भएका छन् ती करहरूलाई बिचमै रोक्नुपर्छ। प्रदेशमा पनि कर काटिन्छ, स्थानीय सरकारमा कर काटिन्छ, सङ्घबाट ल्याउँदा कर काटिन्छ र ठेकदारलाई दिँदाखेरि कर काटिन्छ, कम्पनीले लिँदाखेरि कर काटिन्छ। करै करले गर्दा जुन बजेट आउँछ विकासको, जुन टेन्डर आउँछ, जुन बजेट आउँछ, त्यो बजेट ठ्याक्कै आधा आधी हुन पुग्छ। त्यही भएको हुनाले अब सिधै प्रदेश सरकारलाई खारेज गर्नुपर्छ। नयाँ युवा पिँढीका राष्ट्रिय स्वतन्त्र पार्टीले हामीले सिट मजबुत बनाउनुपर्छ, सिट बलियो बनाउनुपर्छ। 84 चुनावमा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले जिताउने नै पर्छ भन्ने कुरा मेरो प्रावधान रहेको छ, मेरो जिज्ञासा रहेको छ। हजुर दर्शकवृन्द, आजको अपडेटमा हामी यति नै। जुन सहमति पत्र छ आज सहमति भइसकेको छ बालेन र हजुर दर्शकवृन्द, आजको अपडेट यति नै। सहमति भइसकेको छ, रवि लामिछाने र बालेन शाह बीच सहमति पत्र सहमति भइसकेको छ। आउँदो 84को चुनावमा बालेन रवि लामिछाने मिलेर राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सरकार बनाउने, एकल बहुमतको सरकार बनाएर अगाडि बढ्ने कुरा पनि चलिसकेको छ। अडियो रेकर्ड जुन बाहिरिएको छ ती बाहिरिएका रेकर्डहरूमा 5वटा रणनीति बाहिरिएका छन्। हामीले तपाईँले प्रस्तुत गरि नै हाल्यौँ। हामी अर्को अपडेट भेट्ने नै छौँ। त्यति बेलासम्मको लागि हवस्, नमस्कार, जय नेपाल।